नमस्कार
नमस्कार, नेपाल टेलिभिजनको यो समाचार बुलेटिनमा स्वागत छ। म शालिक सुवेदी।
र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नारायण काजी श्रेष्ठ र कृष्ण बहादुर महरा माओवादी केन्द्रको उपाध्यक्ष, अन्य पदाधिकारी टुङ्गो लाग्न बाँकी। पोलिट ब्युरो 156 सदस्यीय। रोपाईका बेला किसानले पर्याप्त मल नपाएकोमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण, नागरिकता उपलब्धता तथा विद्यार्थीका पाठ्यपुस्तकको विषय पनि उठान। जनकपुरमा आयोजित प्रदेश आन्तरिक मामिला मन्त्रीहरूको भेलाबाट 7 बुँदे घोषणापत्र जारी। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा प्रदेश मातहत हुनुपर्ने लगायतका माग। काठमाडौँमा हैजाका बिरामी आज पनि 2 जना थपिए। चितवनमा संक्रमणको त्रास, थप 78 जनामा कोरोना संक्रमण। साझा यातायातद्वारा पहिलो पटक विद्युतीय बस सञ्चालनमा। पेट्रोलियम पदार्थको मूल्य आकाशिएको बेला विद्युतीय सवारीको प्रयोग गर्नु सही भएको यात्रुहरूको भनाई। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनद्वारा कन्जर्भेटिभ पार्टी नेताको पदबाट राजीनामा, उत्तराधिकारी चयन नहुन्जेल प्रधानमन्त्री पद नत्याग्ने घोषणा। र इङ्ल्यान्डमा दर्शकको कीर्तिमानी उपस्थिति सहित सुरु भएको महिला युरोकप फुटबलको 13औं संस्करण, आयोजक राष्ट्र इङ्ल्यान्डको विजयी सुरुवात। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले 156 सदस्यीय पोलिट ब्युरो सदस्यहरू चयन गरेको छ। 5 दिनअघि सुरु भएको केन्द्रीय समितिको तेस्रो बैठकले 125 जना पोलिट ब्युरो सदस्य र 31 जना वैकल्पिक पोलिट ब्युरो सदस्य रहने गरी टुङ्गो लगाएको हो। बैठकले स्थायी कमिटी पनि टुङ्गो लगाएको छ।
नेकपा माओवादी केन्द्रले महाधिवेशन सम्पन्न भएको 7 महिनापछि पोलिट ब्युरो र 41 सदस्यीय स्थायी कमिटिको टुङ्गो लगाएको छ। केन्द्रको तेस्रो बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पोलिट ब्युरो सदस्यको नाम पढेर सुनाउनु भएको थियो। त्यसैगरी बैठकले 41 जना स्थायी कमिटी सदस्य रहने गरी टुङ्गो लगाए पनि हाललाई 15 जनाको मात्रै नाम घोषणा गरिएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो।
दिनको केन्द्रीय समितिको बैठक बस्यो र आजको बैठकमा सबभन्दा पहिले अध्यक्ष कमरेडले उहाँले प्रस्तुत गर्नुभयो राजनीतिक प्रतिवेदनमाथिको जुन छलफल उठाएको थियो, बहस भएको थियो, त्यसको प्रत्युत्तर दिनुभयो। 125 जनाको पिबी भयो र अरू पनि थप्ने, तर स्थायी कमिटीले थप्ने भन्ने कुरा भएको छ, वैकल्पिक पनि हुन्छ। अनि त्यसपछि 41 जनाको स्थायी कमिटी बनाउने, तर अहिलेलाई 41 जना नै बनाइएको छैन, 15 जनाको नामावली पेस भएको छ।
बैठकले 2 जना पदाधिकारी समेत चयन गरेको छ। उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरा चयन हुनुभएको छ। बैठकले बाँकी पदाधिकारी टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष प्रचण्डलाई सुम्पेको पनि प्रवक्ता महराले बताउनुभयो।
पदाधिकारी अहिले टोटल भएको छैन, अहिले एकजना अध्यक्ष हुँदै हुनुहुन्थ्यो, दुईजना उपाध्यक्ष, त्यसमा नारायण काजी र कृष्णबहादुर महरा। ल।
अध्यक्ष प्रचण्डले गृह कार्यको लागि समय नपुगेको भन्दै 2-4 दिन समय माग गरेपछि केन्द्रीय समितिले अध्यक्षलाई पदाधिकारी चयन गर्ने जिम्मेवारी दिएको हो। यसअघि अध्यक्ष प्रचण्डले बैठकमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिनुभएको थियो। बैठकले राजनीतिक र साङ्गठनिक प्रतिवेदन समेत पारित गरेको छ। क्यामेरामा रसिला श्रेष्ठका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश दिएको बारेमा संसदीय छानबिन समिति गठन भए पनि समितिले काम अघि बढाउन सकेको छैन। संसद सचिवालयले समितिको सचिव नतोक्दा काम अघि बढ्न नसकेको समितिका सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। संसद सचिवालयले सचिव तोकेसँगै समितिको पहिलो बैठकको मिति पनि तय हुनेछ। पहिलो बैठकमा समितिले संयोजक वा सभापति चयन गर्नुको साथै समितिको आन्तरिक कार्यविधि तय गर्नेछ।
र सरकारी पक्षका मान्छेहरू बसेर एउटा सल्लाह गरे। त्यो सल्लाह अनुसार संसदीय दल, संसदीय समिति, विशेष समिति गठन गर्ने प्रस्ताव भयो, जुन कि हिजो त्यो प्रस्ताव पनि सभामुखले पढेर सुनाउनु भयो।
आन्तरिक कार्यविधि बनाएपछि सम्बन्धित निकायबाट कागजात झिकाएर अध्ययन गर्ने, सम्बन्धित ठाउँमै पुगेर अवलोकन गरी प्रमाण जुटाउने काम गरिनेछ। नेपाल टेलिभिजनसँगको कुराकानीमा छानबिन समितिका सदस्य कर्णले सीसीटीभी फुटेजको बारे पनि छानबिन र अवलोकन गर्न सक्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकले 11 सदस्यीय संसदीय छानबिन समिति गठन गरेको थियो। काम सुरु गरेको 10 दिनभित्र सो समितिले प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्नुपर्नेछ।
निष्कर्ष प्रतिवेदनमा आउँछ।
प्रतिनिधि सभाबाट 3 विधेयक पारित भएका छन्। प्रतिनिधि सभाको आजको बैठकले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079, खानेपानी तथा सरसफाई विधेयक 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079, खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफाई विधेयक 2077 र कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा सांसदहरूले मुलुकभर धमाधम रोपाइँ चलिरहेको अवस्थामा किसानले पर्याप्त मल नपाएको, कोरोना संक्रमितले बीमा बापतको रकम नपाएको र बीमाको रकम भुक्तानी नदिने बीमा कम्पनीलाई कारवाही गर्न माग गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। यो सँगै जनताको छोराछोरीले अझै नागरिकता पाउन नसकेको भन्दै नागरिकता विधेयक कहिले संसदमा पेश हुन्छ भनी प्रश्न उठेको थियो भने विद्यार्थीले पाठ्यपुस्तक नपाएको विषयलाई तत्काल सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराइएको थियो।
सांसदहरूले वर्षाको समयमा पहाडमा पहिरो र तराईमा ढुवानको समस्या तथा सवारी दुर्घटना अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सत्तारूढ तथा प्रतिपक्ष दलका सांसदहरूले नेपालमा वर्षायाममा हुने बाढी, पहिरो, चट्याङ जस्ता विपदका कारण मानिसहरूले ज्यान गुमाइरहेको अवस्थामा त्यसको जोखिम न्यूनीकरणका लागि पूर्व तयारी थाल्नुपर्ने आवाज संसदमा उठेको हो। त्यसैगरी वर्षेनी सवारी दुर्घटनाबाट धेरैले ज्यान गुमाउनुको साथै अपाङ्गता बढ्ने गरेको भन्दै सवारी दुर्घटनाको कारणहरू पत्ता लगाएर दुर्घटना अन्त्य गर्न जोड दिनुभयो। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक खिमलाल भट्टराईले नागरिकता विधेयक फिर्ता गरेको प्रति आपत्ति जनाउँदै बैठकमा सांसद खिमलाल भट्टराईले नागरिकता विधेयक फिर्ता गरेको प्रति आपत्ति जनाउँदै फिर्ता लिएर पारित गर्न माग गर्नुभयो। अन्य सांसदहरूले आयातलाई निरुत्साहन र निर्यातलाई प्रोत्साहन गर्न वैदेशिक लगानी भित्र्याउने, उत्पादनको क्षेत्रमा लगानी वृद्धि, विकासका गतिविधिलाई सक्रिय बनाउँदै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने जस्ता विषयहरूमा जोड दिनुभएको थियो। त्यसैगरी नागरिकता विधेयक फिर्ता होइन पास हुनुपर्नेमा पनि सांसदहरूले जोड दिनुभएको थियो। देशका 6वटा प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूको भेलाले जिल्ला प्रशासन कार्यालय तथा प्रमुख जिल्ला अधिकारीहरूलाई प्रदेश सरकार मातहत सञ्चालन गर्नुपर्ने लगायत विभिन्न 7 बुँदे घोषणापत्र जारी गरेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजित कर्णाली प्रदेश बाहेकका 6 प्रदेशका आन्तरिक मामिला, गृह तथा सञ्चार मन्त्रीहरूको भेलाले जनकपुर धाम घोषणापत्र जारी गरेको हो। घोषणापत्रमा संघीय सरकारले आगामी साउन महिनासम्ममा प्रहरी समायोजन गरी प्रदेश प्रहरीहरू प्रदेश सरकार मातहत परिचालन हुने गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न आग्रह गर्नुभयो। त्यसैगरी काठमाडौँ उपत्यकाका 3वटा जिल्लाका जिल्ला प्रहरी कार्यालय र मातहतको प्रहरी कार्यालय संघीय सरकारको गृह मन्त्रालय अन्तर्गत राखेर कानुन बनाउँदा संविधानको अनुसूची विपरीत हुने भएकाले जिल्ला प्रहरी कार्यालयहरूलाई प्रदेश सरकार मातहत राख्न आग्रह गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले बिहिबार मात्र काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा संघ मातहत राख्ने गरी कानुन संशोधन गर्ने कुरा पारित गरी प्रतिनिधि सभामा पठाउने निर्णय गरेको थियो। भेलाले प्रदेशभित्रका सबै सरकारी वकिल कार्यालयहरूलाई प्रदेशको मुख्य न्यायाधिवक्ता मातहत राखिनुपर्ने माग पनि गरेको छ। कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारहरूले संविधान प्रदत्त अधिकार पनि उपभोग गर्न नपाएको बताउनुभयो। उहाँले प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयको नाम परिवर्तन गरी गृह मन्त्रालय राख्न साथै प्रदेशका मन्त्रीहरूसँग आग्रह गर्नुभयो। भेलामा 6वटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको पनि सहभागिता रहेको थियो।
हम कैसे जो इतना महान उपलब्धि हमने हासिल किया है, उस उपलब्धि को कैसे हम संस्थागत करेंगे।
बाजुराको बुढीगङ्गा नगरपालिकाको चुनाव सम्पन्न भएको छ। सबै मतदान केन्द्रमा बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजेसम्म सम्पन्न भएको मुख्य निर्वाचन कार्यालय बाजुराले जनाएको छ। बुढीगंगा नगरपालिकामा 13,659 मतदाता रहेकोमा 66.75% अर्थात् 9,128 मत खसेको जिल्ला निर्वाचन अधिकारी नवराज अवस्थीले जानकारी दिनुभयो। वैशाख 30 मा भएको चुनावमा बुढीगंगाका 10 वटा मध्ये 6 वटामा विवाद भएपछि सो दिनको चुनाव रद्द गरी आज गरिएको हो। वैशाख 30 गतेको निर्वाचनमा 75.58% मत खसेको थियो। बुढीगंगा 9 को त्रिशक्ति मतदान केन्द्रमा आजको चुनावमा सामान्य विवाद भएपछि प्रहरीले थप झडप हुन नदिन हवाई फायर गरेको थियो। अन्य ठाउँमा भने कुनै पनि विवाद नभएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। त्रिशक्ति मतदान केन्द्रमा पनि 35 मिनट जति मतदान रोकिएर पुनः सञ्चालनमा आएको थियो। नगर प्रमुखमा नेपाली कङ्ग्रेसबाट रङबहादुर खाती र नेकपा एमालेबाट रामबहादुर बानिया उम्मेद्वार हुनुहुन्छ। काङ्ग्रेसका उम्मेद्वार खातीलाई सत्तारूढ गठबन्धनको समर्थन रहेको छ। बाँकी खबर विज्ञापनपछि।
अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले गैराती थप 2 जनामा हैजाको संक्रमण पुष्टि भएको बताउनुभयो। ती दुवैजनाको अहिले उपचार भइरहेको छ। कागेश्वरी मनहरा नगरपालिका 6 का 12 वर्षीय बालक र काठमाडौँ 13 का 58 वर्षीय पुरुषमा हैजा भेटिएको उहाँले बताउनुभयो। थप 2 जनामा हैजा भेटिएसँगै अहिलेसम्म 23 जनामा हैजा भएको पुष्टि भएको छ। उहाँका अनुसार 12 वर्षीय बालकको कागेश्वरी मनहरा स्थित स्थानीय अस्पतालमा र काठमाडौँका 58 वर्षीय पुरुषको टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। अहिलेसम्म 3 जनाको उपचार र अन्य उपचारपछि घर फर्किसकेका छन्। संघीय राजधानी काठमाडौँ र बागमती प्रदेशको राजधानी हेटौडामा हैजाको संक्रमण देखिएपछि चितवन उच्च जोखिममा परेको छ। यी दुवै ठाउँमा यहाँका बासिन्दाको दैनिक ओहोर दोहोर हुने भएकाले जोखिम बढेको हो। यससँगै हेटौडाका अधिकांश बिरामी उपचारका लागि चितवन जाने गर्दछन्। भरतपुरको सहरी क्षेत्रमा वर्षातको समयमा डुबान हुने हुँदा त्यहाँको पानीमा जुनसुकै बेला प्रदूषण हुन सक्ने उच्च जोखिम छ। भरतपुर अस्पतालका फिजिसियन डाक्टर प्रमोद पौडेलले जोखिम बढेकाले शुद्ध पानी पिउन सबैलाई सुझाव दिनुभएको छ। यस्तै कोरोना भाइरसको संक्रमण आज 78 जनामा देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको बुलेटिनमा 3515 परीक्षणमध्ये आज 78 जनामा संक्रमण पुष्टि भएको हो। हिजो असार 22 गते 113 जनामा एकै दिन संक्रमण पुष्टि भएको थियो। सक्रिय संक्रमितको संख्या बढेर 508 पुगेको छ। विगत 24 घण्टामा 23 जना भने कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,598 पुगेको छ। निको हुने दर 98.7% रहेको मन्त्रालयको तथ्याङ्क छ। संक्रमणबाट कसैको पनि पछिल्लो 24 घण्टामा निधन भएको छैन। अहिलेसम्म होम आइसोलेसनमा 501, संस्थागत आइसोलेसनमा 7, भेन्टिलेटरमा 1 र सघन उपचार कक्ष आइसियुमा 7 जना उपचाररत रहेका छन्।
नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। ओमिक्रोन भाइरसको परिवर्तित रूपका कारण कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेकाले यसबारेमा थप अध्ययन गर्न अणुवांशिक जिन सिक्वेन्सिङ गर्ने काम भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य सावधानी नअपनाउने हो भने संक्रमण दर दिनहुँ बढेर जाने चेतावनी मन्त्रालयको छ।
0.5% सम्म झरेको कोरोना संक्रमणको दर अहिले फेरि उकालो लाग्न थालेको छ। पछिल्लो एक हप्तामा मात्र संक्रमितको संख्या दोब्बरले बढेको छ। नेपालमा संक्रमण बढ्नुको मुख्य कारण छिमेकी देश भारतमा संक्रमण बढ्नुलाई नै लिइएको छ। भारतमा संक्रमणको ग्राफ उकालो लागेसँगै नेपालमा पनि सक्रिय संक्रमितको संख्या बढ्दैछ। संक्रमण दर अझै बढ्ने आकलन समेत गरिएको छ।
भाइरस जति एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिरहन्छ त्यसले आफ्नो रूप परिवर्तन गर्ने त्यसको क्षमता अथवा त्यो सम्भावनालाई एकदमै धेरै बढाउँछ। त्यही भएर अहिलेको अवस्थालाई हामीले अलि बढी संवेदनशील भएर पहिलेको अवस्था जस्तो थियो कम बनाइसकिएको अवस्था त्यस्तै अवस्थासम्म लैजानुपर्नेछ। अहिलेको अवस्थालाई हामीले सङ्क्रमणको महामारी कम भइसकेको भन्दैनौँ।
जोखिमको हिसाबले जोखिम बढिरहेको नै भनेर भन्ने हिसाबले हेर्छौँ।
नेपालमा अहिले देखिएको कोरोना संक्रमणको प्रजाति ओमिक्रोन भाइरसकै परिवर्तित रूप भएको अध्ययनले देखाएको छ। संक्रमण बढ्दै र फैलदै जाँदा भाइरसले आफ्नो बनोट समेत परिवर्तन गर्ने भएकाले यसको असर र फैलावटका बारेमा थप अध्ययन गर्न जिन सिक्वेन्सिङ गर्ने काम भइरहेको छ।
जिन सिक्वेन्सिङ गर्ने क्रममा अहिलेसम्म नेपालमा प्राय सङ्क्रमण चाहिँ ओमिक्रोन जुन हामीले पछिल्लो लहर भएका थियौँ त्यसैको भाइरस, त्यही भेरिएन्ट अथवा त्यही प्रजाति नै छ। अब त्यसको कुनै कुनै बनावटहरू व्यक्ति अनुसार अथवा ठाउँ अनुसार अथवा सङ्क्रमणको अवस्था अनुसार सामान्य परिवर्तनहरू चाहिँ देखिन्छ, फाटाफुट्टा देखिएको छ। यो परिवर्तनहरू भनेको नयाँ भेरिएन्ट अथवा एकदमै सबै कुरा फरक, हाम्रो जनस्वास्थ्यका मापदण्डमा फरक अथवा हाम्रो सङ्क्रमण भइहाल्यो भने त्यसले पार्न सक्ने लक्षणहरू जटिलताहरूमा फरक भने त्यस्तो धेरै फरक भनेर आएको छैन। यसलाई हामीले नयाँ भेरिएन्ट भन्ने भन्दा पनि भएकै भेरिएन्टको बनावटमा सामान्य परिवर्तन हो भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ।
नेपालमा अहिले देखिएका कोरोना संक्रमितमा सामान्य लक्षण मात्रै देखिएको छ। विगतका अनुभवबाट पाठ सिक्दै संक्रमणबाट बच्ने उपाय अवलम्बन गरेमा सम्भावित जोखिमबाट बच्न सकिन्छ। कोरोना विरुद्धको खोप लगाउन छुटेकाहरूले सबै मात्रा खोप लगाउनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। संक्रमण जटिल अवस्थामा नजाओस् भन्नका लागि स्वास्थ्य सावधानी अपनाउन पनि मन्त्रालयले सबैमा अपील गरेको छ। क्यामेरामा पुरुषोत्तम घिमिरेका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
साझा यातायातले पहिलोपटक विद्युतीय बस सञ्चालनमा ल्याएको छ। महिला नै चालक अनि महिला नै सहचालक रहेको विद्युतीय बस अपाङ्ग मैत्री पनि छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिएको अवस्थामा सञ्चालनमा आएको विद्युतीय बसले सेवाग्राहीलाई राहत पुर्याउने देखिन्छ।
साझा यातायातले बिहिबार विद्युतीय बस राजधानी उपत्यकाको सार्वजनिक यातायात प्रणालीमा समावेश गरेको छ। सुरुवाती परीक्षणको रूपमा यी 3 बस सञ्चालनमा ल्याएको हो। विद्युतीय बस साझा यातायातले नियमित सेवा दिँदै आएका रुटहरूमा सेवा थालेको हो। बसमा महिला चालक र सहचालकको व्यवस्था गरिएको छ। चीनको नानजिङ स्थित CHT CHO कम्पनीको विद्युतीय बसको कारखानामा यी बसहरू तयार भएका हुन्। CHT CHOसँग साझा यातायातले प्रति बस 1.5 करोड रुपैयाँ मूल्यमा किनेको छ, जसमध्ये बाँकी 37 थान बसहरू श्रावण मसान्तसम्म नेपाल भित्रिने योजना रहेको साझा यातायातले जानकारी दिएको छ। करिब 61 करोड रुपैयाँको लगानीमा यी बसहरू खरिद गरिने भएका हुन्। हाल सञ्चालनमा आइसकेका बसको लम्बाइ 9 मिटर छ। यसपछि आउने बसहरू लम्बाइ 12 मिटर आउने बताइएको छ। साझा यातायातले अन्तर्प्रदेश चल्ने विद्युतीय बस पनि ल्याउने योजना बनाएको छ। यी बसहरूमा wifi, TV display, CC camera, अपाङ्गहरू चढ्न मिल्ने ऱ्याम्प सहितको सुविधा रहने जानकारी दिएको छ।
जनरली महिला राख्नु भनेको त अब उपलब्ध भयो। हामी त सबै ठाउँमा महिलालाई चाहिँ नेपालको आकाशमा आधा जनशक्ति महिला नै छ, सबै ठाउँमा आओस् भन्ने चाहन्छौँ। हामीले पहिलाका डिजेल बसहरूमा पनि महिलाहरू चालक राखेकै थियौँ। अब हामीले सकेसम्म यस्तो यो बसमा नयाँ किसिमको प्रविधिको बसमा चलाउनु पनि सजिलो भयो हुनाले महिलाहरू चाहिँ बाट प्रायोरिटी दिइरहेको छौँ। अहिले चाहिँ उपलब्ध भएसम्मका महिलालाई नै हामीले राख्ने योजना अन्तर्गत हामीले महिलालाई नै प्रायोरिटी दिइरहेको छौँ।
दुईवटा बस नयाँ bus park, Balaju, Thamel, Ratna park, Singha Durbar, Baneshwar, Min Bhawan हुँदै एयरपोर्ट रूटमा सञ्चालन हुनेछन् भने लगनखेल, लैनचौर, बाँसबारी हुँदै बुढानीलकण्ठ रूटमा एउटा बस सञ्चालनमा आउनेछ। विद्युतीय बस अरू बस भन्दा हाँक्न सहज हुने हुँदा आफू निकै उत्साहित भएको चालकको भनाइ छ।
इलेक्ट्रिक बस चाहिँ अब महिलाहरूले चलाउनु निकै उपयुक्त जस्तो लागिरहेछ मलाई। अनि यो गियरहरू चलाउनु नपर्ने, यो बिजुली बस चाहिँ अलिक डिजेलको गाडी बसभन्दा अलिकति सजिलो छ, कम्फर्टेबल छ र सेन्सियर चाहिँ हुनुपर्छ।
साझा यातायातको यो प्रयासलाई विद्युतीय सवारी साधनको प्रयोगबाट पेट्रोलियम पदार्थको खपत कम गर्न समेत मद्दत पुग्ने देखिन्छ। सरकारले स्वदेशमै विद्युतीय सवारी साधनको निर्माणका लागि सहुलियत र सुविधा उपलब्ध गराउनु वाञ्छनीय देखिन्छ। पेट्रोलियम पदार्थको मूल्य आकर्षित गर्दा विद्युतीय यातायात सञ्चालनमा आउनु एक खुसीको कुरा हो। त्यसैले सरकारले अन्य यातायात सङ्घ संस्थालाई विद्युतीय बस खरिद गर्नको लागि प्रोत्साहन गर्न जरुरी छ। क्यामेरामा विनिता रिजालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
विश्व बैंकको ऋण लगानीमा सरकारले बनाएको चोभार सुक्खा बन्दरगाह पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। व्यवसायीहरू अतिरिक्त सुविधा नपाएको र लागत बढी पर्ने भन्दै नाकाबाटै भन्सार जाँच पास गराइरहेका छन्। 500 कन्टेनर अट्ने बन्दरगाहमा 3 महिनामा जम्मा 16वटा कन्टेनर मात्र भित्रिएका छन्।
चोभारको सुक्खा बन्दरगाह सञ्चालनमा आएको 3 महिना भयो, तर यो बन्दरगाह प्रयोगका लागि व्यवसायी उत्साहित देखिएका छैनन्। व्यवसायीले आयात गरेको मालवस्तुका कन्टेनर चोभारसम्म नल्याउँदा बन्दरगाह पूर्ण क्षमतामा चल्न सकेको छैन। चोभार बन्दरगाह 500वटा ट्रक तथा कन्टेनर अट्ने क्षमता भएको बन्दरगाह भए पनि यहाँ अत्यन्त न्यून मात्रामा कन्टेनर जाँचपासका लागि आएका छन्। सञ्चालनमा आएको 3 महिनामा 16वटा कन्टेनर तथा ट्रक मात्र चोभार बन्दरगाहमा भित्रिएको इन्टरमोडल यातायात विकास समितिले जनाएको छ।
गतिमा हामीले चाहिँ निर्माण सम्पन्न गर्यौँ, जुन हिसाबले हामीले एउटा चाहिँ समयमै निर्माण सम्पन्न गर्न सफल भयौँ, त्यसरी नै हामीले चाहिँ पूर्ण क्षमतामा यो सुक्खा बन्दरगाहलाई चाहिँ सञ्चालन गर्नुपर्ने हाम्रो सबैको दायित्व हो।
विश्व बैंकको 1 अर्ब 54 करोड ऋण सहयोगमा बनाइएको बन्दरगाह कसरी पूर्ण सञ्चालनमा ल्याउने भन्ने सकस सरकारलाई परेको छ। सरकारले बिहिबार यही सकस फुकाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमै बोलाएर व्यवसायीसँग चोभार सुक्खा बन्दरगाहमा देखिएको समस्याको विषयमा जानकारी लिएको छ। व्यवसायीहरूले चोभार सुक्खा बन्दरगाह चलाउन अतिरिक्त सुविधा दिएर भए पनि आकर्षित गराउन सुझाव दिएका छन्। लजिस्टिक हब बनाएर भए पनि चलाउन सकिने विकल्प पनि व्यवसायीहरूले दिएका छन्। बन्दरगाह नयाँ भएकाले प्रचार प्रसारमा पनि ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ।
चोभारलाई आधार मानेर भिसिटिओ गर्ने हो या फेरि त्यहाँबाट निस्केर गएर पनि हामीले फेरि त्यो कन्टेनरलाई अप टु वीरगन्जसम्म फलोअप गर्नुपर्ने हो, त्यो कुराहरू क्लियर अलिकति आइदियोस् एक्सपोर्ट सञ्चालन गर्नलाई।
बिजनेसम्यानहरूलाई त जहाँबाट सजिलो हुन्छ त्यहाँबाट गर्छ। त्यस कारण त्यो सजिलो फेसिलिटेट गर्ने चाहिँ सरकारको काम हो, स्पेसली कस्टम अफिसरहरूको काम हो, कस्टमको जिम्मेवारी हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जति सक्दो चाँडो पूर्ण क्षमतामा चलाउन एउटा कमिटी नै बनाएर समस्या समाधान गर्न भन्सार विभागलाई निर्देशन दिएको छ। सरकारको लगानी भएकाले चाँडो परिणाम उसले खोजिरहेको छ।
चोभारलाई गतिशील बनाउनका निमित्त, चोभारलाई फुल आफ्नो क्षमतामा चलाउनका निमित्त कहाँ समस्या छ, के छ बुझौँ। यसकारण यहाँहरूलाई हामीले बोलाएको।
काठमाडौँ ल्याउने सम्पूर्ण मालवाहक गाडीहरूको जाँचपास विभिन्न नाकामा भएका भन्सार कार्यालयबाट हुँदै आएको छ। चोभार बन्दरगाह सञ्चालनमा आएसँगै काठमाडौँको लागि भित्रिएका मालवाहक गाडीहरू सिधै चोभार सुक्खा बन्दरगाहमा जाँचपास गर्न सकिन्छ। तर यो बन्दरगाहप्रति व्यवसायी आकर्षित नहुँदा उनीहरूले नाकामै जाँचपास गराइरहेका छन्। सरकार र व्यवसायी बीच फरक बुझाइका कारण पनि समस्या भएको भन्सार विभागको भनाइ छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
बाँकी खबर विज्ञापनपछि।
अब बाँकी समाचार। सर्वोच्च अदालतले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई निरन्तरता दिने अल्पकालीन अन्तरिम आदेश दिएको छ। निगम अध्यक्षमा 4 वर्षका लागि नियुक्त गरिएको भन्दै सर्वोच्चले कार्यकारी अध्यक्षमा अधिकारीलाई निरन्तरता दिन अल्पकालीन अन्तरिम आदेश दिएको हो। अधिकारी 2078 कार्तिक 11 गते निगमको कार्यकारी अध्यक्षमा नियुक्त हुनुभएको थियो। आदेशमा हालका दिपुराज ज्वारसनलाई निगमको महाप्रबन्धकका रूपमा कामकाज गर्न रोक लगाउँदै निगमको कार्यकारी अध्यक्षमा अधिकारीलाई निरन्तरता दिन भनिएको छ। सर्वोच्चले असार 28 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। सर्वोच्चको फैसलापछि संक्षिप्त प्रतिक्रिया दिँदै कार्यकारी अध्यक्ष अधिकारीले अदालतले न्याय र अन्याय हेर्छ भन्ने आफूलाई महसुस भएको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सबै क्षेत्रका श्रमिकलाई समेटिनुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित सामाजिक संरक्षणको दिगोपनाका लागि सामाजिक सुरक्षा कोषको भूमिका विषयक कार्यक्रममा मन्त्री कुँवरले सो कुरा बताउनु भएको हो। अझ अन्य क्षेत्रका समस्या र पीडा बाहिर ल्याउने पत्रकार र पत्रकारिता क्षेत्र आफै प्रताडित रहेकाले यो कोषमा पत्रकारलाई पनि समेटिनुपर्नेमा उहाँले जोड दिनुभयो। आफूले काम गर्न सक्ने बेलामा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएमा आफूलाई आवश्यक परेका बेला कोषबाट रकम प्राप्त गर्न सकिने धारणा श्रम मन्त्री कुँवरको छ।
कोषको अवधारणा अगाडि ल्याएका छौँ। सामाजिक सुरक्षा कोषलाई अझै सबल र सक्षम कसरी बनाउने, यसलाई बहुआयामिक कसरी बनाउने भन्ने कुरामा हामी लागि पनि रहेका छौँ र सामाजिक सुरक्षा कोषको दायरामा नपर्नुभएका व्यक्तित्वहरू, नपरेका ठाउँहरूलाई पनि त्यो दायराभित्र ल्याउने प्रयासमा हामी छलफलमै छौँ।
कार्यक्रममा श्रम तथा रोजगार मन्त्रालयका सचिव एकनारायण अर्यालले आगामी साउनदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कोषका योजनाहरू घोषणा गरिने तयारी गरिएको बताउनुभयो। साथै 753 वटै पालिकामा रोजगार सूचना केन्द्र स्थापना गरिने पनि बताउनुभयो।
कार्यक्रममा संविधानमा नै व्यवस्था गरिएको सामाजिक सुरक्षा कोष कार्यान्वयन गरिनुपर्ने र श्रमिकलाई मध्यनजर गरेर कानून बनाइनुपर्नेमा जोड दियो। साथै सामाजिक सुरक्षा भत्ता जसलाई आवश्यक छ उसलाई मात्र दिने व्यवस्था गरिनुपर्ने, अन्यथा राज्यलाई वर्षेनी ठूलो भार पर्ने कतिपय सरोकारवालाको भनाइ छ। सार्वजनिक नीति तथा सुशासन सम्बन्धी चौथो दक्षिण एसियाली सम्मेलन पनि आजदेखि ललितपुरमा सुरु भएको छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको आयोजनामा भएको दुई दिने सम्मेलनको उद्घाटन गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीयताका लागि गरिएका अभ्यासका विषयमा छलफल गरी संघीयतालाई सुशासन व्यवस्थित बनाउन सम्मेलन केन्द्रित हुने विश्वास व्यक्त गर्नुभएको छ। लोकतन्त्रको आधार नेपाली संघीयताको जगको मुख्य विषय राखिएको सम्मेलनमा दक्षिण एसियाका विज्ञ, नीति निर्माणकर्ता र कार्यान्वयनकर्ता तथा राजनैतिक नेतृत्वको सहभागिता रहेको छ। सार्वजनिक नीति र शासन सम्बन्धी जानकारी र अनुभवहरू आदान प्रदान गराएर आपसी समन्वय, साझेदारी र एक आपसबाट सिक्ने अवसर पनि प्रदान गर्न सम्मेलनको आयोजना गरिएको हो।
असारको चर्को गर्मीमा दुई दिनदेखि बुटवल क्षेत्रमा विद्युत नहुँदा स्थानीय बासिन्दालाई शास्ति भएको छ। हिजो बिहानैदेखि बुटवल क्षेत्रमा बिजुलीको आपूर्ति बन्द रहेको छ। गर्मी बढिरहेका बेला लाइन नभएपछि आफूहरू रातभर जागरण बस्नु परेको सर्वसाधारणको गुनासो छ। बिजुली नभएका कारण खानेपानीको अभाव भएपछि चुरेको फेदीमा रहेका मूलको खानेपानी सङ्कलन गर्न जाने पानी ट्याङ्करहरूको भिड लागेको छ। दुध व्यवसायीहरूले विद्युत नआएकै कारण दुधजन्य परिकार सडेको र त्यसले आफूहरूलाई ठूलो नोक्सानी भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले बिना जानकारी लाइन काटेकाले आफूहरू समस्यामा परेको बुटवलका बासिन्दाहरूको भनाइ छ। विद्युत प्राधिकरण बुटवल शाखाले भने रुख पोल ढलेका कारण समस्या भएको र मर्मतका लागि प्राधिकरणका कर्मचारी रात दिन खटिरहेको जानकारी दिएको छ। वर्षासँगै चलेको हावाहुरीले खोटाङमा करिब 4 करोड रुपैयाँ बराबरको मकै बाली क्षति भएको छ। कृषि ज्ञान केन्द्र खोटाङले दिएको तथ्याङ्क अनुसार 330 हेक्टर जमिनमा लगाइएको मकै बाली हावाहुरीले नष्ट गर्दा 3 करोड 86 लाख 68,000 रुपैयाँ बराबरको क्षति भएको छ। लेकाली भेगमा भर्खर घोगा लाग्न थालेको मकैको बोट हावाहुरीले नष्ट गर्दा करिब 336 मेट्रिक टन मकैको दाना क्षति भएको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख हरिनारायण राईले जानकारी दिनुभयो। गत असार 17 गतेको हावाहुरी र वर्षाले मकै बालीमा क्षति पुर्याएको हो। रातको समयमा चलेको हावाहुरीले जिल्लाका 5 स्थानीय तहमध्ये सबैभन्दा बढी चुइचुम्मा गाउँपालिकाका किसानले लगाएको मकै बालीमा क्षति पुगेको कृषि ज्ञान केन्द्रले जनाएको छ। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। नारायणकाजी श्रेष्ठ र कृष्णबहादुर महरा माओवादी केन्द्रको उपाध्यक्ष, अन्य पदाधिकारीको टुङ्गो लाग्न बाँकी। पोलिट ब्युरो 156 सदस्यीय। रोपाईँका बेला किसानले पर्याप्त मल नपाएकोमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, नागरिकता उपलब्धता तथा विद्यार्थीका पाठ्य पुस्तकको विषय पनि उठान। जनकपुरमा आयोजित प्रदेश आन्तरिक मामिला मन्त्रीहरूको भेलाबाट 7 बुँदे घोषणापत्र जारी। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा प्रदेश मातहत हुनुपर्ने लगायतका माग। काठमाडौँमा हैजाका बिरामी आज पनि 2 जना थपिए। चितवनमा संक्रमणको त्रास, थप 78 जनामा कोरोना संक्रमण। साझा यातायातद्वारा पहिलोपटक विद्युतीय बस सञ्चालनमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको बेला विद्युतीय सवारीको प्रयोग गर्नु सही भएको यात्रुहरूको भनाई। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनद्वारा कन्जर्भेटिभ पार्टी नेताको पदबाट राजीनामा, उत्तराधिकारी चयन नहुन्जेल प्रधानमन्त्री पद नत्याग्ने घोषणा। र इङ्ल्यान्ड दर्शकको कीर्तिमानी उपस्थितिसहित सुरु भएको महिला युरोकप फुटबलको 13औं संस्करण, आयोजक राष्ट्र इङ्ल्यान्डको विजयी सुरुवात।
बागमती प्रदेश सरकारले असार महिनाको 19 दिनमा 3 अर्ब 79 करोड 87 लाख रुपैयाँ बजेट खर्च गरेको छ। 24 अर्ब रुपैयाँ खर्चिन 11 महिना लगाएको प्रदेश सरकारले आर्थिक वर्षको अन्तिम महिनाको 19 दिनमै करिब 4 अर्ब रुपैयाँ बजेट खर्च गरेको हो। चालु आर्थिक वर्षको 11 महिना अर्थात् जेठसम्ममा सरकारको बजेट खर्च 42% मात्रै थियो। प्रदेश लेखा नियन्त्रक कार्यालयका सूचना अधिकारी हरिहर पोखरेलले पछिल्लो 19 दिनमा सरकारले बजेट खर्चलाई 49% पुर्याएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा 57 अर्ब 72 करोड 9 लाख रुपैयाँको बजेट ल्याएकोमा जेठ मसान्तसम्ममा 24 अर्ब 48 करोड 98 लाख रुपैयाँ मात्र खर्च भएको थियो। चितवनको नारायणी नदीमा सुरक्षा निकायका प्रतिनिधिहरूले संयुक्त जल उद्धार तालिम गरेका छन्। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र नेपाली सेनाका जवानहरूलाई 3 दिनसम्म तालिम प्रदान गरिएको हो। तालिममा वर्षातको समयमा पानीबाट हुन सक्ने विपद न्यूनीकरण र व्यवस्थापनको लागि विभिन्न उपायहरूको प्रयोग सहित अभ्यास गराइएको थियो। साहस नाम दिएको उक्त तालिममा सशस्त्र प्रहरी बलका 61, नेपाल प्रहरीका 19 र नेपाली सेनाका 17 जना सहभागी रहेका थिए। आन्तरिक मामिला तथा कानून मन्त्रालय बागमती प्रदेशको आयोजनामा भएको तालिममा प्रशिक्षार्थीले जलबाट उद्धार गर्ने विभिन्न उपायहरू नारायणी नदीमा प्रदर्शन गरेका थिए।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ पार्टीको नेता पदबाट राजीनामा दिनुभएको छ। पार्टीको नेताको पदबाट राजीनामा दिनुभएका जोन्सन अर्को प्रधानमन्त्री चयन हुनु अघिसम्म प्रधानमन्त्रीका रूपमा निरन्तर रहनुहुने भएको छ। यो सँगै नयाँ नेता चुन्ने प्रक्रिया अब सुरु हुन्छ। आगामी अक्टोबरमा टोरी दलको सम्मेलन हुनु अघिसम्म नयाँ प्रधानमन्त्रीको चयन भइसक्ने बीबीसीले जनाएको छ। चरणबद्ध रूपमा मन्त्रीहरूले राजीनामा दिएपछि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले चर्को दबावको सामना गरिरहनु भएको छ। यसअघि हिजो जोन्सनले बेलायती संसदको नियमित प्रश्नोत्तर सभामा आफूले सन् 2019 को निर्वाचनबाट व्यापक जनादेश पाएको र त्यो जारी रहने बताउनु भएको थियो। उहाँप्रति असन्तुष्टि जनाउँदै उहाँको मन्त्री परिषदका सदस्य र सल्लाहकार तथा सहयोगी सहित 50 जनाले राजीनामा दिएका छन्। त्यसपछि उहाँलाई राजीनामा दिन थप दबाव परेको हो। उहाँकै कारणले विदेश मन्त्री लिज ट्रसले G20 समूहको विदेश मन्त्री स्तरीय बैठकमा सहभागी हुने कार्यक्रम पनि रद्द गर्नुभएको हो। विदेश मन्त्री ट्रसलाई कन्जर्भेटिभ पार्टीको प्रभावशाली उदीयमान र प्रतिस्पर्धी नेताका रूपमा हेरिएको छ। प्रधानमन्त्री जोन्सनलाई दबावमा पार्ने गरी राजीनामा दिएकाहरूले राष्ट्रको हितलाई ध्यान दिँदै आफूहरूले पदबाट राजीनामा दिएको बताएका छन्। 58 वर्षीय जोन्सनले झण्डै 3 वर्ष प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। बाँकी खबर विज्ञापनपछि।
अब आर्थिक समाचार। तथा वित्तीय संस्था परिसंघ नेपालले मौद्रिक नीतिले समेट्नुपर्ने विषयमा सुझाव सहितको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। आज पत्रकार सम्मेलन गरी सेभिफिनले समग्र अर्थव्यवस्था दबावमा परेको अवस्थामा कर्जा निक्षेप अनुपात 95% पुर्याउनु पर्ने, वृद्धि भएको रकम उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने सुझाव दिएको छ। डिजिटल ब्याङ्किङका सेवा प्रदायकलाई नियमन तथा व्यवस्थापन गर्न उपयुक्त प्रणाली लागू गर्नुपर्ने, रेमिट्यान्स ब्याङ्किङ प्रणाली मार्फत ल्याउनु पर्ने, ब्याङ्क तथा संस्थाहरूले आर्जन गरेको मुनाफाको विवरण पूर्ण व्यवस्था अनुरूप हुनुपर्ने लगायतका सुझावहरू पनि दिएको छ।
अब खेलकुद समाचार। आयोजक राष्ट्र इङ्ल्यान्डले महिला युरोकप 2022मा अस्ट्रियालाई 1-0 गोलले हराउँदै विजयी सुरुवात गरेको छ। ओल्ड ट्राइफोर्डमा बेथ मेडको एक मात्र गोलमा इङ्ल्यान्डले अस्ट्रियालाई 1-0ले हराएको हो। उक्त खेल हेर्न 68,871 दर्शकको उपस्थित रहेको थियो, जुन उपस्थितिले महिलाको कुनै पनि प्रतियोगितामा रहेको 30,000 दर्शकको कीर्तिमानलाई तोडेको छ। आयोजक इङ्ल्यान्ड घरेलु मैदानको फाइदा उठाउँदै पहिलोपल्ट महिला फुटबलको ठूलो उपाधि जित्ने योजनामा छ। युरोकप अन्तर्गत आज समूह एमा नर्दर्न आयरल्यान्ड र नर्वे बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली समयअनुसार साउथ ह्याम्पटनमा खेल राति 12:45 बजे सुरु हुनेछ।
प्रारम्भिक ब्याट्सम्यान शिखर धवनको कप्तानीमा 16 सदस्यीय भारतीय क्रिकेट टोलीको घोषणा गरिएको छ। वेस्ट इन्डिज भ्रमणका लागि भारतीय क्रिकेट टोलीको घोषणा गरिएको हो। वेस्ट इन्डिज भ्रमणमा युवा खेलाडीहरूलाई मौका दिएको छ। वेस्ट इन्डिज भ्रमणमा भारतले घरेलु टोलीसँग 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्नेछ। साथै रोहित शर्मा पनि राष्ट्रिय टोलीमा फर्किएका छन्।
नेपालमा निकै कम खेलिने रग्बी खेलका दुई अन्तर्राष्ट्रिय प्रतियोगिता काठमाडौँमा हुने भएपछि यो खेलप्रति अचानक आम चासो बढेको छ। एसियाली रग्बी परिषदको कार्यसमिति सदस्य समेत रहेका टंकलाल घिसिङ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्त भएपछि रग्बी खेलले पहिलो पटक आसन्न राष्ट्रिय खेलकुद प्रतियोगितामा समेत स्थान पाएको हो। हालै सम्पन्न एसियाली परिषदको कार्यसमिति बैठकले काठमाडौँमा मंगिर महिनामा दुईवटा एसियाली प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको घिसिङले जानकारी दिनुभएको छ।
2016को रियो ओलम्पिकको क्वालिफाइङ म्याच पनि रग्बीको नेसनल टिमले चाहिँ खेलेको थियो र एसिया रग्बीले आयोजना गरेको एसियन सिरिजको सिनियरको मेन्स वुमेन्स दुइटै टिमले चाहिँ रेगुलर चाहिँ नियमित रूपमा सहभागिता जनाइराखेको छ। र 15 ए साइडमा पछिल्लो चरणमा भर्खरै बङ्गलादेशमा नेपालले खेल्यो र त्यो बङ्गलादेश नेपाल सिरिज चाहिँ अर्को वर्ष पनि हुँदैछ र अर्को वर्ष नेपालले आयोजना गर्दैछ र बङ्गलादेशको टिम यहाँ आएर खेल्दैछ 15 ए साइडमा।
सदस्य सचिव घिसिङले स्वदेशमै बढीभन्दा बढी अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने आफ्नो प्रमुख उद्देश्य रहेको बताउनु भएको छ। अब मौसम। देशभर आज राति आंशिकदेखि सामान्य बदलिरही बागमती, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश तथा सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नारायण काजी श्रेष्ठ र कृष्ण बहादुर महरा माओवादी केन्द्रको उपाध्यक्ष, अन्य पदाधिकारी टुङ्गो लाग्न बाँकी। पोलिट ब्युरो 156 सदस्यीय। रोपाईका बेला किसानले पर्याप्त मल नपाएकोमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। नागरिकता उपलब्धता तथा विद्यार्थीका पाठ्यपुस्तकको विषय पनि उठान। जनकपुरमा आयोजित प्रदेश आन्तरिक मामिला मन्त्रीहरूको भेलाबाट 7 बुँदे घोषणापत्र जारी। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा प्रदेश मातहत हुनुपर्ने लगायतका माग। काठमाडौँमा हैजाका बिरामी आज पनि 2 जना थपिए। चितवनमा संक्रमणको त्रास, थप 78 जनामा कोरोना संक्रमण। साझा यातायातद्वारा पहिलो पटक विद्युतीय बस सञ्चालनमा। पेट्रोलियम पदार्थको मूल्य आकाशिएको बेला विद्युतीय सवारीको प्रयोग गर्नु सही भएको यात्रुहरूको भनाई। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनद्वारा कन्जर्भेटिभ पार्टी नेताको पदबाट राजीनामा, उत्तराधिकारी चयन नहुन्जेल प्रधानमन्त्री पद नत्याग्ने घोषणा। र इङ्ल्यान्डमा दर्शकको कीर्तिमानी उपस्थिति सहित सुरु भएको महिला युरोकप फुटबलको 13औं संस्करणमा आयोजक राष्ट्र इङ्ल्यान्डको विजयी सुरुवात। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।